दिनमा चाहिँ ट्याक्क घरमै मोमो बनाएर खाइयो। तपाईँले देख्न सक्नुहुन्छ दामी खालको घरमै मोमो। र आजको दिनको सुरुवात चाहिँ बिहान बिहानै उठेर घाम लागेको थियो। आज चाहिँ शनिबारका दिन अलिक ढिलो ढिलो उठेर ट्याक्क हेर्दाखेरि चाहिँ मम्मी चाहिँ खानाहरू पनि पकाउँदै हुनुहुँदो रहेछ, चिया सिया बनाउँदै हुँदो रहेछ। र ट्याक्क यतापट्टि हेर्दा मम्मीले त खाना सब्जी चिया सिया सबै बनाइसक्नु भएको रहेछ मम्मीले चाहिँ। तपाईँले ट्याक्क देख्न सक्नुहुन्छ। त्यसपछि बसेर मैले चिया खाएँ, मम्मीसँग बसेर ट्याक्क चिया खाएर ट्याक्क हेर्दाखेरि यतापट्टि कोपी र आलुको सब्जीहरू ट्याक्क बनाउनु भएको रहेछ। कोपी र आलुको सब्जी, त्यसपछि भनेको टमाटरको अचार र यतापट्टि भात र खानासाना ट्याक्क खाइसकेर म सुपारी खानतर्फ लागेँ। सुपारी खाएँ, सुपारी खाइसकेपछि चिया बनाएँ, ट्याक्क चिया र चिया बनाइसकेपछि चिया बुड्कामा हालेँ र घरको यसो खोलेसोले बनाउने काम पनि मैले ट्याक्क मम्मीलाई सहयोग गर्नलाई काम यसो सहयोग गरेर फुलमा यसो पानी पनि हाल्दै मजाले हाम्रो दामी खालको फुल भएको थियो, फुल हालेँ। र ट्याक्क त्यसपछि भनेको मम्मीसँग यसो जाउँ खेतबारीतिर यसो डुल्न गइसकेको छु म। मम्मी र म चाहिँ ट्याक्क खेतबारी गयौँ। र त्यसपछि हुन्छ बेलुका चाहिँ भनेको मोमो बनाउने प्लानिङ। र ट्याक्क मम्मीले चाहिँ पुरै रहेछ प्याज टमाटर कोपीदेखि लिएर सबै गरेर अहिले चाहिँ बेल्न थाल्नुभयो। बेल्न थालेर पुरै दामी खालको मोमो हालेर एकदम दामी तरिकाले ठ्याक्क फुल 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 जस्तो पारेर ठ्याक्क एक उतो बनाएर अहिले मोमो बसाइयो र मोमो पनि रेडी भइसक्यो एकदमै। र अचार पनि ठ्याक्क दामी तरिकाको मोमोको अचार पनि रेडी भयो। र सबैजना मिलेर बोटकामा प्लेटमा हालेर ठ्याक्क मोमो हाल्दै खाँदै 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 हाम्रो मोमो भ्लग पनि यही समाप्त गरियो।